नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भमा हामी समाजका विविध विषयवस्तुसँग सम्बन्धित रहेर सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ र आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ सङ्गीत क्षेत्रमा विगत 3 दशकदेखि क्रियाशील एक व्यक्तित्वसँग। उहाँले 2.5 दशकदेखि साउन्ड इन्जिनियरको रूपमा काम गरिराख्नु भएको छ र 3 दशक अघि उहाँ एउटा ब्यान्ड मार्फत, the matrix band मार्फत साङ्गीतिक क्षेत्रमा भित्रिनु भएको थियो। उहाँको साङ्गीतिक यात्रा अनि अहिलेको साङ्गीतिक क्षेत्रका बारेमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ साउन्ड इन्जिनियर महेश्वर मान राजभण्डारीज्यू। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
र मैले अहिले अब यहाँको परिचय गराइरहँदाखेरि 3 दशक यहाँको यो सङ्गीत क्षेत्रमा यात्रा भइसकेको छ। निरन्तर रूपमा अहिले पनि लङ रेसको घोडा जस्तै होइन यात्रा गरिराख्नु भएको छ।
दौडिरहेको छु।
यत्रो समयसम्म यहाँले निरन्तर रूपमा क्रियाशील भइराख्नु भएको छ। अलिकति अगाडिको दिनलाई कसरी सम्झिनुहुन्छ? The matrix ब्यान्डबाट यहाँले सुरुवात गर्नुभएको थियो नि यात्रा।
3 दशक अगाडि चाहिँ अब हाम्रो ब्यान्ड एउटा, म चाहिँ भनौँ सानो 6-7 क्लासदेखि नै गिटार सिक्ने, एकदम गिटार म्युजिकमा इन्ट्रेस्ट थियो।
हजुर।
अब घरमा पनि वातावरण हाम्रो पशुपतिनाथको भण्डारी, हामी पुजारी पनि हौँ र भजन कीर्तनको वातावरण बाल्यकालदेखि नै हाम्रो कानमा चाहिँ भगवान्को भजन गुन्जिएर चाहिँ हामी हुर्किएको। अनि त्यो क्रममा अब स्कुलमा साथीभाइको सङ्गत लैलैमा चाहिँ अब गिटार अब सिक्नुपर्छ, म्युजिक अब अलिकति बोर्डिङ स्कुल पढेकोले पाश्चात्य सङ्गीततिर झुकाव पनि बढ्यो। अब इङ्ग्लिस बोल्नुपर्ने, इङ्ग्लिस गीत गाउनुपर्ने, अब त्यस्तो हुन्छ नि।
हजुर हजुर।
अब घरमा भजन कीर्तन भए पनि स्कुलमा चाहिँ अलिकति अब बोर्डिङ स्कुल भएकोले इङ्ग्लिसहरू बढी इङ्ग्लिस बोल्ने, इङ्ग्लिस गाउने। त्यो क्रममा चाहिँ अब हामीले चाहिँ अब इङ्ग्लिस गीतमा त प्रायः गिटार मेन इन्स्ट्रुमेन्ट हुने भयो।
हजुर।
अनि त्यो क्रममा चाहिँ लगभग हामी 6-7 क्लासतिर अनि मैले चाहिँ गिटार एउटा किनेँ। घरमा चाहिँ अब खासै बुवाले चाहिँ म्युजिकमा नलागोस् भन्ने चाहना थियो बुवाको चाहिँ, अब एउटा अफिसर होस्, अब जागिर खाओस् भन्ने बुवाको इच्छा थियो।
हजुर हजुर।
अब बुवाको इच्छा पुरा गर्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु बुवासँग होइन। अब त्यो क्रममा अनि गिटार किनेँ मैले, लुकी लुकी गिटार सिकेँ। अनि राम थापाज्यूको है, उहाँ स्वर्गीय राम थापा दाईको चाहिँ गिटार गाइड भन्ने किताब थियो, त्यो हेरेर गिटार सिकेँ।
हजुर हजुर।
त्यो सिक्ने क्रममा पछि गिटार सिक्दै गएर त्यसमा चाहिँ अब पुरा थिएन। अनि पछि फेरि सिबी छेत्री सरसँग चाहिँ मैले 1 वर्षको गिटारको स्टाफ नोटेसन क्लास चाहिँ गरेँ, वेस्टर्न क्लास।
हजुर।
अनि त्यसरी चाहिँ अनि अब ब्यान्ड फर्म गर्नुपर्छ, अब ब्यान्डमा पर्फर्म गर्ने भनेर अनि हाम्रो स्वर्गीय सुनिल बर्देवा, उहाँ बित्नुभयो, 3 वर्ष भयो।
हजुर। हजुर।
मेरो ब्यान्डको लिड गिटारिस्ट, मेरो एकदम प्रिय मित्र हुनुहुन्थ्यो उहाँ।
हजुर।
उहाँ म भएर चाहिँ हामी कमान्ड प्र्याक्टिस गर्दा गर्दै पछि सरोज दत्तसँग भेट भयो, त्यसपछि फेरि स्वराज प्रसाई ड्रमर उहाँसँग भेट भयो, फेरि त्यसपछि शरद गुरुङ किबोर्डिस्टसँग भेट भयो, अनि अन्तिममा बेसिस किशोर कार्की दली।
हजुर।
अनि हामी 6जना भएर एउटा चाहिँ the matrix भन्ने ब्यान्ड फर्म गऱ्यौँ लगभग।
जो सेलेक्टेड व्यक्तित्वहरू हुनुहुन्थ्यो यो the म्याट्रिक्स ब्यान्डमा होइन, र यहाँ आफू ब्यान्ड म्यानेजर पनि हुनुहुन्थ्यो, यहाँ गिटारिस्ट, र यहाँले गाउनु पनि इन्ट्रेस्ट राख्नु भएको थियो कुनै बेलामा, गीत पनि गाउनुभयो।
हजुर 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 हजुर। स्टेज कन्सर्टतिर चाहिँ अलिअलि गाउँथेँ मैले। अनि एउटा रेकर्डिङमा चाहिँ ब्यान्डको एल्बम गर्ने भन्ने क्रममा, हामी रेकर्डिङ गर्ने क्रममा अब सबै साथीहरूले त पनि एउटा गाना त, तेरो पनि हाई पिच राम्रो छ, गाउनुपर्छ भनेर एउटा स्लो रक गीत थियो, आँसु भरियो मेरो जीवनमा भन्ने है।
हजुर।
अब गाउनु चाहिँ रिक्वेस्ट नगर्नु होला कृपया, अब किनभने त्यो धेरै 3 वर्ष रियाज छैन, अब लामो समयदेखिको गाउने बजाउने बन्द भइसकेको छ।
हजुर, रियाज छैन अहिले। हजुर। हजुर
अनि एउटा गीत रेकर्ड चाहिँ गराएँ मैले, साङ स्टुडियो भन्ने थियो त्यतिखेर, 2048 सालतिर होला, कुबन्डोलमा थियो त्यो स्टुडियो, त्यहाँ चाहिँ हामीले रेकर्डिङ गरेको थियौँ।
हजुर। हजुर। र सङ्गीतकर्मीहरू, सङ्गीत क्षेत्रमा लाग्नुभएका जो जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, प्रायः जसो अलमोस्ट 80% अबोभको चाहना चाहिँ एउटा राम्रो सिङ्गर बन्ने चाहनामा आउनुहुन्छ।
हजुर हजुर
कतिजना कम्पोजरमै पछि लाग्नुहुन्छ होइन, रमाउन थाल्नुहुन्छ।
हजुर हजुर
कति अब तपाईँ आफू चाहिँ साउन्ड इन्जिनियरको रूपमा एउटा राम्रो फाइन मिक्सिङ मास्टरिङ गर्ने व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ र औँलामा गन्न सकिने मिक्सिङ मास्टरिङमा चाहिँ यहाँकै नाम बढी आउँछ।
हजुर हजुर
साउन्ड इन्जिनियर को त नेपालमा कोसँग गराउने त भन्दाखेरि, र तर यो पेसा चाहिँ बिहाइन्ड the scene भनौँ न, एउटा पछाडि पर्दा पछाडिको एक्टरको रूपमा लिइन्छ।
हजुर हजुर
यतै तपाईँ रमाइराख्नु भएको छ?
एकदम
आकर्षण त बढी गायक गायिकामा देखिन्छ, पर्फर्मरमा होइन?
एकदम डेफिनेटली।
हजुर। र कति गीतहरू यहाँले, यहाँको पनि ठुलो योगदान छ गीतहरू हिट हुनुमा होइन?
हजुर हजुर।
कस्तो फिल गर्नुहुन्छ त्यो बेलामा, जुन बेलामा गीतहरू, गायक गायिकाको गीतहरू, अब कम्पोजरको गीतहरू एकदमै हिट भइरहेको हुन्छ, उहाँहरू मिडियामा भ्याइ नभ्याइ भइरहेको अवस्था हुन्छ होइन, यहाँको आफ्नो पनि योगदान रहेको हुन्छ, त्यो बेलाको अनुभव चाहिँ कस्तो हुन्छ एउटा एज अ साउन्ड इन्जिनियरको रूपमा?
हजुर, एकदम खुसी लाग्छ होइन। अब कतिपय कुरामा दुःख पनि लाग्छ, अब कतिपय कुरामा खुसी पनि लाग्छ। अब जस्तै आफूले गीत गरेको जुन कलाकारले बुझेर, जस्तै दाइको आशीर्वादले, दाइको मेहनतबाट हाम्रो टिम राम्रो भयो, हाम्रो गीत यसरी सफल हुन पुग्यो भनेर कति कलाकारहरूले सम्झेर फर्केर आएर उहाँहरू धन्यवाद भन्छन् होइन। अब पटक पटक उहाँहरूले चाहिँ हाम्रो नाम मिडियामा पनि लिएर पाउँछु मैले। जस्तै अब हाम्रो शिव परियार, गायक शिव परियार भयो, अन्जु गायिका अन्जु पन्त भयो अहिले लिडिङ सिङ्गरहरूमा, अब उहाँहरूले हिमाल सागर भयो, उहाँहरूले चाहिँ अब धेरै पटक अब जस्तो मिडियामा पनि हाम्रो नाम लिइरहेको पाउँछु मैले, त्यो खुसी पनि लाग्छ।
हजुर हजुर।
अब हामीलाई चिनाउने, हामीलाई रिप्रेजेन्ट गर्ने भने नै अब उहाँहरू नै हो नि, किनभने मिडियासम्म प्रत्यक्ष पुग्ने भने मेन भने उहाँहरू नै भयो कलाकारहरू भने। अब बाँकी तपाईँहरूको हात होइन, अब तपाईँहरूले पनि यसरी हामीलाई बोलाएर चिनाउनुहुन्छ होइन।
हजुर।
अब तपाईँहरूको पनि मुख्य भूमिका हुन्छ, मिडियाको पनि धेरै भूमिका हुन्छ। एउटा नेपथ्यमा रहेको नायकहरूलाई चाहिँ वास्तविक नायक भनेर चिनाउने चाहिँ तपाईँहरूको पनि ठुलो भूमिका हुन्छ।
हजुर हजुर। हजुर।
अब दुःख चाहिँ कुन अवस्थामा लाग्छ भने अब गीत हामीले रेकर्डिङ गर्छौँ, अब गीत हिट हुन्छ, करोडौँ श्रोता दर्शकहरूले त्यो गीत गाइरहेको हुन्छ, बजाइरहेको हुन्छ, पार्टीमा आफू जाँदाखेरि त्यो गीत बजिरहेको हुन्छ, अनि यो गीत त मैले मिक्सिङ गरे हो नि भनेर आफैले आफ्नो परिचय दिनुपर्ने अवस्था आउँछ। इभन मिडियामा पनि अब यो गीत मैले गरेको, अब श्रोता दर्शकहरूलाई त झन् धेरै हामीभन्दा टाढा हुन्छ उहाँहरू त। अब त्यसरी चाहिँ अब आफूले त्यसरी चिनाइराख्नुपर्छ भने। अर्को विषय चाहिँ तपाईँको यहाँ हाम्रो धेरै खुट्टा तान्ने प्रवृत्ति पनि छ।
हजुर।
जस्तै अब हामीले मिक्सिङ गरेर गरेको गीतहरू हिट, अब मैले गरेर हिट भएको चाहिँ म भन्न चाहेको होइन, त्यो भन्न पनि चाहन्न म। एउटा टिम हो होइन, एउटा खेल जित्नलाई टिमको सबै खेलाडीहरू बराबर सशक्त हुनुपर्छ, म सबैको भूमिका रहन्छ, कोचरदेखि लिएर होइन त्यहाँ सबैको चाहिँ भूमिका, म्यानेजरदेखि सबैको भूमिका रहनुपर्छ।
हजुर। भूमिका रहन्छ। हजुर। हजुर हजुर। हजुर।
र हामी एउटा त्यो खेलाडी मध्येको एकजना खेलाडी हौँ यो सङ्गीतको लागि भने हामीले त्यो एउटा गीत सङ्गीतको उत्पादनमा एउटा मुख्य भूमिका पनि हाम्रो रहेको हुन्छ। एउटा प्राविधिक, एउटा इन्जिनियरिङ पाटोहरू सबै हामीले हेर्छौँ। त्यति मात्र नभएर हामी आफै म्युजिसियन भएकोले अब हामीले सुर, ताल, शब्द रचना पनि हामीले कति करेक्सन गरिरहेको हुन्छौँ होइन।
हजुर।
कति गीतकारहरू अब नयाँ नयाँ भर्खर भर्खर आउनुभएको एउटा अपकमिङ कम्पोजर, सिङ्गर, एरेन्जरहरूलाई कति कुराहरू गाइड गर्नुपर्ने हुन्छ एउटा अभिभावकको रूपमा भने अब कति कलाकारहरूलाई इन्करेजमेन्ट गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो अवस्थामा हामीलाई चाहिँ अब भरे गीत हिट हुन्छ, अनि गीत हिट भएपछि कति एउटा चाहिँ भनौँ एकदम गीत सुपर डुपर हिट हुन्छ होइन। त्यसपछि त्यो गीतलाई चाहिँ अब हामीलाई नेपथ्यमा पार्नको लागि कुनै खेल पनि हुन्छ, यहाँ षड्यन्त्र पनि हुन्छ होइन।
त्यस्तो लाग्छ।
होइन लाग्छ होइन, भएकै छ।
हजुर, हुन्छ हुन्छ। हजुर हजुर।
एउटा गीत एकदम धेरै हिट भएको, म अब त्यो गीत चाहिँ कुन भनेर नसोध्नु होला होइन होइन।
त्यो पनि भनिदिनु न।
अब ल भनिदिनु भने भनिदिन्छु, नबिर्से तिमीलाई नपाएँ तिमीलाई होइन, अन्जुजीले गाउनुभएको, हाम्रो विपिन किरणजीको शब्द, महेश खड्काजीको कम्पोजिसन, किरण कणेलजीको सङ्गीत संयोजनमा, अनि मेरै चेला भाइ शम्भु मेरो एसिस्ट गर्नुहुन्थ्यो, उहाँले रेकर्डिङ गर्नुभयो होइन।
हजुर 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 हजुर। विपिन किरणजीले लेख्नुभयो, महेश खड्काले कम्पोज गर्नुभएको। हजुर।
रेकर्डिङ टेक लिने, रेकर्ड गर्ने, क्याप्चर गर्ने काम उहाँले गर्नुभयो भने फाइनल एडिटिङ, मिक्सिङ, मास्टरिङ मैले गरेँ होइन।
हजुर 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 हजुर।
त्यसपछि त्यो गीत बजारमा हिट हुन थालेपछि त्यो गीत चाहिँ मैले गरे होइन भन्ने साबित गर्नलाई एउटा गिरोह नै लागि पर्यो हाम्रो म्युजिक इन्डस्ट्रीमा।
हजुर। त्यस्तो पनि भयो।
त्यो अवस्थामा चाहिँ धेरै चित्त दुख्यो मेरो, होइन, धेरै मन दुख्दो रहेछ।
हजुर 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 हजुर।
अब आफूले होइन त्यो खोइ किन हो थाहा छैन, होइन होइन त्यो मिसअन्डरस्ट्यान्डिङ पनि होइन, एउटा गिरोह नै लागेर इभन किरण कणेलले बजाएको त्यसमा हार्मोनियम किरण कणेलले बजाएको होइन, मेरो आँखा अगाडि मै हुँदाखेरि रेकर्डिङ भएको थियो होइन, म I witness हो।
त्यो किन खास, त्यो किन, त्यो मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ नि त, त्यो गरेर खासै फाइदा त। हजुर।
अब किरण कणेलले बजाएको होइन भनेर चाहिँ मान्छेले बाहिर त्यसरी पनि हल्ला गर्दै हिँडे।
हजुर हजुर। हजुर हजुर हजुर।
मेरै कानले पनि सुने होइन, मेरो आँखा अगाडि पनि एकजना व्यक्तिले भन्नुभयो त्यो कुरा।
अह हजुर। यो कलाकार बिच नै यस्तो किन किन कलाकारहरू नै मिल्न सकिरहेको छैन?
यो त्यो त अब एउटा उखान पनि छ, म अलिकति खरो बोल्ने मान्छे है, अब माफ पाऊँ दर्शक श्रोताहरू होइन, अलिकति अब मनमा जसको सफा हुन्छ उसले सिधा बोल्छ, खरो बोल्छ।
हजुर हजुर हजुर। हजुर।
त्यही भएर चाहिँ अब बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको पनि घर बनाउँदैन भन्ने एउटा गिरोह, एउटा ग्रुप हुन्छ होइन, जो सधैँ उनीहरू अरूको खुट्टा तान्ने र एउटा अनि त्यो क्रममा उनीहरू सधैँ पछिको पछि नै पर्ने, असफलको असफलै भइराख्ने, अनि खालि अरूको कुरा काट्ने, अरूको खुट्टा तान्ने, अरूले गरेको सफल कार्यमा चाहिँ विभिन्न लान्छना लाउने त्यस्तो प्रवृत्तिको पनि हाम्रो म्युजिक इन्डस्ट्रीमा छन्, त्यस्ता व्यक्तिहरू पनि छन्।
उहुँ, हजुर। उहुँ, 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 हजुर हजुर। र कुनै पनि सृजना जब लोकप्रिय हुन्छ नि, त्यो बेलामा नर्मली आउने भनेको पर्फर्मर अगाडि आउनुहुन्छ, गायक गायिका सबैभन्दा पहिलो प्रायोरिटीमा पर्छ होइन, त्यसपछि कम्पोजर, त्यसपछि गीतकार, त्यसपछि बिस्तारै अहिले एरेन्जरको भूमिकालाई चाहिँ अलि महत्त्वका साथ हेर्न थालिएको छ।
हजुर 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 हजुर
र यो बिहाइन्ड the scene यो बजाउने, त्यसपछि मास्टरिङ गर्ने, मिक्सिङ गर्ने रेकर्डिस्टहरू अझै पनि बिहाइन्ड the सिनमै होइन, नेपथ्यमै रहनु भएको छ।
हजुर
पक्कै पनि तपाईँले त 2.5 दशक काम गरिसक्नु भएको छ, धेरै कलाकारहरूसँग यहाँले काम गरिसक्नु भएको, उहाँको कमजोरी, उहाँहरूको स्ट्रेन्थ सबै कुरा थाहा पाइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
पक्कै पनि चित्त त यहाँलाई दुखिरहेको छ, यहाँले उदाहरण पनि दिइसक्नु भएको छ होइन, तर पनि यो यात्रालाई यहाँहरूले निरन्तरता दिइराख्नु भएको छ।
हजुर हजुर बिल्कुल।
यो महत्त्वलाई बुझ्न नसकेको हो कलाकारहरूले पनि, जस्तो मिक्सिङ मास्टरिङ गर्ने, रेकर्ड गर्ने होइन।
अब अहिले त बिस्तारै बुझ्ने एउटा सुरु भएको छ। अब जस्तै अब रेकर्डिङ, अब कुनै मोफसलमै अब आउट अफ भ्याली रेकर्डिङ भएको प्रोजेक्टहरू, आउट अफ भ्याली मात्र नभए आउट अफ कन्ट्री अस्ट्रेलियामा रेकर्डिङ हुने, कुनै युकेमा रेकर्डिङ हुने, कुनै अमेरिकामा रेकर्डिङ भएको मिक्सिङको लागि चाहिँ हामी कहाँ आउँछ होइन। अहिले इमेल थ्रु जिम अब इमेलबाट चाहिँ हाम्रोमा आउँछ, हामी मिक्सिङ गरेर फेरि उहाँहरूलाई मिक्सिङ मास्टरिङ गरेर पठाइदिन्छौँ।
हजुर हजुर।
अब त्यो बुझेर नै होला एउटा होइन।
हजुर।
अब जहाँ अब पहिला अब तर अहिले पनि मैले अघि पनि भनिसकेँ तपाईँलाई, एउटा ग्रुप छ जसलाई चाहिँ अब राम्रो चाहिँदैन, उहाँहरूलाई सस्तो चाहिन्छ र आफ्नो भागमा कमिसन धेरै चाहिन्छ होइन।
हजुर।
कसरी हुन्छ आफ्नो भागमा 2-4 हजार बढी बचाउने त्यो सोच बनाएर काम गर्ने पनि एउटा ग्रुप छ।
अह।
तर होइन, मलाई चाहिँ राम्रो क्वालिटी चाहिन्छ, राम्रो इक्विपमेन्ट चाहिन्छ, राम्रो इन्जिनियर चाहिन्छ, राम्रो स्टुडियो चाहिन्छ भन्ने ग्रुप पनि छ। राम्रो अब जहाँ पनि राम्रो पनि नराम्रो पनि भइहाल्छ होइन, कालो र सेतो बराबर भइहाल्छ।
हजुर हजुर हजुर। र यहाँ यस्तो व्यक्ति हुनुहुन्छ जुन तपाईँ सङ्गीत क्षेत्रमा पनि साउन्ड इन्जिनियरको भूमिका निर्वाह गरिराख्नु भएको छ नि। मैले अघि नै पनि अलिकति कुरा राखेको थिएँ, जस्तो गायक गायिकाहरूको एकदमै राम्रो कुरा पनि यहाँलाई थाहा हुन्छ होइन, स्ट्रेन्थ, उहाँहरूको गायनको स्ट्रेन्थ भन्न खोजेको खास चाहिँ, र गायनको गायक गायिका सँगसँगै कम्पोजरको स्ट्रेन्थ पनि थाहा हुन्छ यहाँहरूलाई होइन, कतिको बुझेको मान्छे छ भन्ने, एरेन्जरको स्ट्रेन्थ पनि थाहा हुन्छ।
हजुर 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 हजुर
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? जुन हामी बाहिर देख्छौँ नि, फलानु त एकदमै खतरा हो भनेर आउँछ नि होइन, एकदमै राम्रो, एकदमै क्यापासिटी भएको गायक गायिका, कम्पोजर, एरेन्जर भनेर आउँछ, त्यो वास्तवमा हुन्छ कि हुँदैन खास कति?
हजुर हजुर होइन, राम्रै हुन्छ प्राय होइन। अब सबै अब औँला एउटै हातमा पाँचवटा औँला पनि त बराबर हुँदैन, कुनै अग्लो कुनै लामो कुनै छोटो त भइहाल्छ।
हजुर।
अब त्यो एउटा कम्पिटिसनको भावनाले पनि हामीले मात्रै हेर्नु पनि हुँदैन। अब यो राम्रो, यो भयो धेरै ट्यालेन्टेड होइन, अब कोही अलि बढी ट्यालेन्ट हुन्छ होइन, कोही अलि ठिकै हुन्छ, कोही सिक्दै हुन्छ। अब सिक्दै भएकोलाई ए तिमी त झुर भनेर हामीले उनीहरूलाई हेरेसमेन्ट गराउनु पनि हुँदैन होइन, उनीहरूलाई इन्करेज गराउनुपर्छ।
र कति कति हामीले बाहिर सुन्दाखेरि चाहिँ कति क्यापेसिटी नै नभएको सङ्गीतकर्मीहरू पनि हुनुहुन्छ भन्ने कुराहरू आउँछ, जसलाई चाहिँ म्युजिकको राम्रो नलेज छैन, उहाँ एकदमै चलेको कम्पोजर होइन, त्यस्तो टाइपको कुराहरू आउँछ, त्यो सत्य हो?
हजुर, त्यो के हदमा सत्य हो
कस्तो लाग्छ? जस्तो तपाईँ त अब एकदमै नजिकबाट बाजा गाजादेखि लिएर गायक सबैसँग एकदमै नजिक भएर काम गर्ने व्यक्ति।
होइन। यो उसमा म्युजिसियनमा चाहिँ त्यो सम्भव हुँदैन, किनभने जब प्रोफेसनल भनेर स्टुडियोमा अथवा स्टेजमा अथवा स्टुडियोमा छिर्छ, उहाँहरूले चाहिँ अब बजाउन नसक्ने, उहाँहरूले भनौँ साथ दिन नसक्ने भयो भने त उहाँहरू स्वत आफै नै पछि पर्नुहुन्छ। नेक्स्ट टाइमदेखि हामी बोलाउँदैनौँ उहाँहरूलाई होइन। जसले राम्रो बजाउनुहुन्छ उहाँहरूलाई हामीले रिपिट गर्दै बोलाउने हो। अब सिङ्गरमा नि त्यही हो, अब कम्पोजरमा पनि त्यही हो, लिरिसिस्टमा त्यही हो। जसले राम्रो काम गर्छ उसले फेरि बारम्बार अवसर पाइराख्छ र उहाँहरू नै सफल हुने हो। जसले मेहनत गर्छ, जसले स्टडी गर्छ, स्टडी गरेर आउनु पर्यो।
हजुर।
स्टडी नगरिकन आएको व्यक्तिहरू लामो समय टिक्दैन होइन।
हजुर।
अनि त्यसपछि अब तपाईँको अब कोही कोही हुनुहुन्छ अब गड गिफ्टेड भनौँ कि अब के भन्ने, अब उहाँहरूलाई खासै स्केलिङ पनि ज्ञान हुँदैन होइन, अब कर्ड्सको ज्ञान पनि हुँदैन, तर उहाँहरूको कम्पोजिसन हिट भइरहेछ होइन, अब उहाँहरू ट्रेन्डिङमा परिराख्नु भएको छ अब भन्नुपर्दा अहिलेको ल्याङ्ग्वेजमा भन्नुपर्दा होइन।
हजुर। हजुर।
कति चाहिँ अब अहिले अब नयाँ आउनेहरू चाहिँ तर धेरैजना चाहिँ मलाई खुसी लाग्छ सिकेर आइरहेछ होइन।
हजुर।
अब बिचको समयमा होइन, यो धेरै अगाडि पनि अब भनौँ न नानगोपाल फतेमान भक्तराजजीहरूको अब नादिकाजीहरूको पालामा पनि एकदम राम्रो सिकेर अभ्यास गरेर वर्षौँ साधना गरेर आउनुहुन्थ्यो। अनि अब बिचको समयमा भनौँ न यो 50-60को दशकमा चाहिँ लैलैमा लाग्नेहरू धेरै देखेँ होइन। अब त्यो उहाँहरू बिस्तारै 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 उहाँहरू पलायन हुनुभयो होइन।
हजुर।
अब अहिले फेरि अहिलेको समयमा चाहिँ अब सिकेर आउनुपर्छ, नसिकिकन सकिँदैन है।
धेरै परिवर्तन आइसक्यो टेक्नोलोजीमा पनि होइन।
हजुर
पहिला अब वान टेकमा गीत रेकर्ड गर्नुपर्ने अवस्था थियो, अहिले त्यो छैन, जति टेक लिए पनि हुन्छ होइन।
हजुर हजुर,
र यहाँसम्म आइपुग्दाखेरि काममा सहजता सँगसँगै च्यालेन्जेस पनि होला, के छ?
एकदम छ।
के छ च्यालेन्जेस?
च्यालेन्ज के छ भने तपाईँको अब टेक्नोलोजी यति स्पिड छ कि अहिले तपाईँको आज सुतेर भोलि उठ्दाखेरि नयाँ टेक्नोलोजी आइसकेको हुन्छ। त्यो भएकोले दिनै स्टडी गरेनौँ भने पछाडि परिन्छ होइन, अपडेट हुनै पर्छ अहिले।
भनेको अपडेटेड चाहिँ हुनु पर्यो। हजुर, त्यो भएन भने चाहिँ कम्पिटिसनमा।
अनि त्यो भएर कम्पिटिसन अब फेरि अहिले अब हामी अब भनौँ न अब अघि सुरुमै सिलुजीले भनिहाल्नुभयो पुरानो मान्छे
हजुर, एक्सपिरियन्सको हिसाबमा।
अब अहिलेको नयाँ युवाहरूसँग हामी अहिलेसम्म टिकेर बस्नुलाई चाहिँ अब हामीले अझै हार्डवर्क गर्नुपर्ने होइन, धेरै मिहिनेत गर्नुपर्छ, दिनकै स्टडी गर्नै पर्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
नयाँ टेक्नोलोजी के के आइरहेछ, नयाँ सफ्टवेयरहरू, नयाँ हामीले चलाउने भनौँ न प्लगइन्सहरू, एप्सहरू कस्तो कस्तो बनिरहेछ, के के बनिरहेछ, त्यसको विशेषता के के छ भनेर हामी अपडेट भएन भने हामी पछि परिन्छ।
हजुर, निकै लामो समय यहाँ सङ्गीत क्षेत्रमा निरन्तर रूपमा लागिराख्नु भएको छ।
एकदम च्यालेन्ज।
विशेष गरिकन साउन्ड इन्जिनियरिङमा 2.5 दशक भयो, मैले यो बेला बेला दोहोऱ्याइरहेको छु होइन।
हजुर
जस्तो यहाँसम्म आइपुग्दाखेरि धेरै उतार चढावहरू पनि यहाँले सहनु पर्यो नै होला।
हजुर हजुर
जुनसुकै क्षेत्रमा टिकिराख्नको लागि आत्मसन्तुष्टि पनि हुनु पर्यो, सँगसँगै फाइनेन्सियल रिटर्नको कुरा आउँछ होइन।
हजुर हजुर।
कतिको फाइनेन्सियल रिटर्न छ त यो पेसामा?
यसमा ठिकै छ, चलिरहेछ।
चलिरहेछ त्यसरी बुझौँ। हजुर, स्कोप कतिको देख्नुहुन्छ नयाँ युवा पुस्ताको लागि चाहिँ?
अब त्यही हो, हावामा देखासेखी गरेर लाग्यो भने त स्कोप छैन। राम्रो मेहनत गरेर स्टडी गऱ्यो भने राम्रै हुन्छ, राम्रो छ।
राम्रो छ।
अघि भनौँ भने तपाईँले भन्नुभयो जस्तै अझै पनि नेपालमा हातमा गर्न सकिने मात्रै एउटा क्वालिफाइड हाम्रो प्राविधिकहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
त्यो भएकोले खाँचो छ देशलाई, त्यही भएर नि मलाई चाहिँ देशमै बस्न रुचि लाएर देशमै बसेको।
हजुर हजुर हजुर। र यहाँ आफू एउटा सङ्गीतकर्मी भएको हैसियतले नेपाली सङ्गीत क्षेत्रलाई कहाँ पाउनुहुन्छ तपाईँले, कुन ठाउँमा छ अहिले?
हाम्रो नेपाली सङ्गीतको अवस्था अहिले भनौँ गायक गायिकाको रूपमा र प्राविधिकको हिसाबमा र म्युजिक प्रडक्सन, म्युजिक प्रड्युसर भनौँ न, अब हामी यहाँ एरेन्जर भन्छौँ, धेरै राम्रो भएर गइरहेको पाइरहेको छु मैले।
हजुर।
भने अब वाद्यवादकहरू चाहिँ हाम्रो प्रडक्सनमा धेरै कम हुनुहुन्छ, जुन चिन्ताजनक अवस्थै छ, निकै गाह्रो छ।
कम हुनुहुन्छ, गाह्रो छ।
किनभने हामीले एकजना दुईजना वाद्यवादकबाट यहाँ 200वटा स्टुडियो चलाउनु पर्ने हाम्रो बाध्यता छ।
हजुर
किनभने एकदम स्टुडियोको लागि अहिले फेरि हाम्रो नेपाली सङ्गीतमा एकजना प्रोफेसनल म्युजिसियन स्टुडियोमा छिरेपछि उहाँले चाहिँ हरेक जनरको म्युजिक बजाउन सक्नुपर्छ भन्ने चाहिँ मतलब त्यस्तो हाम्रो क्लाइन्ट्सहरूको लगायत अरेन्जर साथीहरूको र इभन स्टुडियोको पनि त्यही चाहना हुन्छ।
हजुर।
किनभने पर्याप्त डिफ्रेन्ट टाइप जनरको म्युजिकको चाहिँ म्युजिसियनहरू डिफ्रेन्ट म्युजिसियन छैन यहाँ है।
हजुर।
अब एकैजना म्युजिसियनले अब गिटारिस्ट हामीले रेकर्डिङमा बोलायौँ भने अब भजनमा पनि उहीँ गिटारिस्ट, आधुनिक गीतमा नि उहीँ, गजलमा पनि उहीँ, लोकगीतमा नि उहीँ, दोहोरीमा नि उहीँ होइन, फिल्मको चलचित्र गीतमा नि उहीँ। अब जुन टाइपको आरएनबी, हिपहप, रक गरे पनि, मेटल गरे पनि, जुन गरे पनि उहीँ एकजना म्युजिसियनबाटै हामीले चाहिँ सबै चिजहरू आश गर्नुपर्ने एउटा कमजोरी भनौँ अथवा बाध्यता भनौँ।
उहुँ, उहुँ,
अनि पर्याप्त हाम्रो प्रोफेसनल म्युजिसियनहरू चाहिँ स्टुडियोलाई पुग्दो गरी छैन।
उहुँ, उहुँ,
त्यो कारणले गर्दा अब अलिकति चिन्ता पनि लाग्छ हामीलाई।
उहुँ।
म पटक पटक हाम्रो म्युजिसियन साथीभाइहरूसँग यो विषयमा छलफल पनि गर्छु, रेकर्डिङ आफ्टर रेकर्डिङ चाहिँ म कुरा पनि गर्छु।
हजुर, हजुर। उहुँ,
यस्तो मतलब तपाईँको एब्सेन्टमा हाम्रो इन्डस्ट्री बन्द हुन्छ होइन, म्युजिक इन्डस्ट्री नै बन्द हुन्छ।
उहुँ, उहुँ। हजुर, हजुर। यहाँ आफूले जस्तो आफ्नै स्टुडियो सञ्चालन गरिराख्नु भएको छ, स्टुडियो साउन्ड मिल भनेर होइन।
जस्तै एकजना हजुर हजुर
यहाँ आफू पहिला अरूको स्टुडियोमा पनि काम गर्नुभयो, अहिले आफ्नै स्टुडियो सञ्चालन गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
यहाँको श्रीमती पनि यही क्षेत्रमा हुनुहुन्छ होइन, गायिका बुनु श्रेष्ठ।
हजुर गायिका
सो एउटै फिल्डमा भएको व्यक्तिसँग सहयात्रा गर्दाखेरि सहज महसुस भइरहेको छ नि? सहज छ यात्रा?
हजुर एकदम एकदम
एकअर्कालाई कतिको सपोर्ट गर्नुहुन्छ?
एकदम एकदम।
गर्नुहुन्छ?
अहिले पनि अब इन्टरभ्यूको लागि होइन यति बजे इन्टरभ्यू छ भनेर बोर्डमा लेखेर राखिदियो रहेछ बुनुले होइन।
आहा, हजुर, आहा, हजुर,
अनि अब म चाहिँ अब आज पनि रेकर्डिङ मिक्सिङमा बिजी नै थिएँ, अनि त्यो हेरेर म चाहिँ छिटो छिटो आएँ।
हजुर।
अब
टाइम म्यानेजमेन्ट कतिको गाह्रो छ यहाँलाई? जस्तो यहाँ चाहिँ जस्तो साउन्ड इन्जिनियरिङको काम भनेको फेरि बाहिर त्यति गइँदैन, एउटै बन्द कोठामा स्टुडियोमा रहेर होइन, पुरै काममा फोकस भएर त्यो ध्वनिसँग एकदमै नजिक भएर काम गर्नुहुन्छ।
हजुर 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 हजुर।
कतिको गाह्रो छ यो? अब अरूको लागि चाहिँ गाह्रै जस्तो लाग्छ सुन्दाखेरि पनि।
गाह्रो त अलि गाह्रो नै हो।
हजुर।
अब एउटै पोस्चरमा बसेको बसे अब
उहुँ,
साथीभाइहरू डक्टर हुनुहुन्छ, उहाँहरू पनि गीत गाउन रहर गर्नुहुन्छ, आउनुहुन्छ, कराउनुहुन्छ, यसरी नबस तिमी, समस्या हुन्छ पछि, 45 मिनट 1 घन्टाभित्रमा तिमी उठेर 10-15 मिनट हिँड्ने गर्नु, नभए पछि फेरि गाह्रो हुन्छ भनेर।
उहुँ, हजुर। उहुँ,
अब समस्या छ, गाह्रो हुन्छ। अब गाह्रो हो भने आफ्नो इन्ट्रेस्टको विषय हो।
हजुर।
आफू मलाई चाहिँ अब गाह्रो कतिखेर फिल हुन्छ भन्दाखेरि अब साह्रै नै दुखिसकेपछि मात्र मलाई त्यो थाहा पाउँछु म गाह्रो भयो भने।
उहुँ, उहुँ। नर्मली यो पेसामा लाग्नेहरूको चाहिँ ब्याक पेनको समस्या हुँदो रहेछ होइन?
नर्मल्ली हजुर ब्याक पेन मेरो पनि छ, हजुर मेरो पनि छ।
हजुर।
अब गाह्रो त्यो साह्रै दुखेपछि एकदमै अब आङ तन्काएर यस्तो बस्छु, ए मलाई गाह्रो भयो भने त्यतिखेर म थाहा हुन्छ।
हजुर, हजुर।
नभए चाहिँ म्युजिक, अब मेरो म्युजिक नै मेरो पूजा, स्टुडियो मेरो मन्दिर होइन।
उहुँ, उहुँ, उहुँ,
म चाहिँ सधैँ अब त्यही भएर मलाई खासै त्यो थकान चाहिँ महसुस हुँदैन।
उहुँ,
रात दिन पनि काम गर्न सक्छु, गरेको पनि छु होइन।
उहुँ, उहुँ।
धेरै लामो समय पनि काम पहिला अब भनौँ लगातार 108 घन्टा पनि काम गरेको छु मैले।
हजुर।
अब थाहा थिएन अब गिनेज वर्ल्ड रेकर्डमा रेकर्ड दर्ता हुने रहेछ, अब त्यतिखेर अब थाहा थिएन है।
हजुर। आहा,
अब तर खास रेकर्ड बनाउने भनेर काम गरेको थिएन। काम गर्ने क्रममा कागबेनी मुभी जुन अब नेपालको पहिलो डिजिटल सर्भर मुभी हो होइन, जुन अब 12 वर्ष अगाडि रिलिज भएको भूषण दाजीको निर्देशनमा, अनि त्यसको मिक्सिङको क्रममा चाहिँ 5.1 मिक्सिङ जुन साउन्ड डिजाइनको टाइममा चाहिँ लगातार अब हामी 108 घन्टा चाहिँ काम गरेका थियौँ।
आहा। हजुर, हजुर। उहुँ, उहुँ, उहुँ। हजुर, हजुर। उहुँ। हजुर। रेकर्ड पनि राख्नुभयो?
हजुर रेकर्ड त अब होइन त्यो थाहा भएन अहिले, पछि पछि प्रमाण होइन।
त्यो प्रमाण पुगेन, प्रमाण पुगेन।
अब त्यो इन्टेन्सन हाम्रो रेकर्ड राख्ने थिएन, हामी जस्ट काम गर्ने, राम्रो काम गर्ने, कसरी हुन्छ त्यो काम सकाउने हिसाबमा, राम्रो गर्ने हिसाबमा चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ त्यति लगातार काम गरिएछ हामीले।
त्यो थिएन। अह, हजुर। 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 र पक्कै पनि यहाँले निरन्तर यात्रा गरिराख्नु भएको छ, अझै राम्रोसँग काम गर्दै जानुहोला।
हजुर
हामी यो शुभकामना पनि दिन्छौँ यहाँलाई।
हस्, धन्यवाद।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अहिले जनता टेलिभिजनमा कार्यक्रम सन्दर्भ हेरेर बस्नुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म मेरो गुरुहरूलाई सम्झिन चाहन्छु।
हजुर।
उहाँहरूको कृपाबाट, उहाँहरूको आशीर्वादबाटै उहाँ चाहिँ म आज यहाँ आइपुगेको छु। यसरी सङ्गीतको सेवा गर्ने मौका जुरिरहेछ। मेरो आदरणीय गुरुहरू प्रदीप बज्राचार्य अनि आदरणीय गुरु प्रसन्न शाक्य अनि स्वर्गीय गुरु सोकी हार्दा मिसेसान, उहाँहरूलाई नमन गर्न चाहन्छु।
हजुर।
र नेपाली गीत सङ्गीतलाई चाहिँ अब हामी नेपालीहरू जहाँ पनि हुनुहुन्छ, जनता टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोताहरू, जति पनि कला सङ्गीतकर्मी, कलाकार, एउटा प्राविधिक प्रविधि बिना अहिलेको समय केही पनि पूर्ण हुँदैन र एउटा प्राविधि प्रविधि र प्राविधिकलाई पनि यहाँहरूले चाहिँ सधैँ सम्झिने गर्नु पर्यो र नेपाली गीत सङ्गीतलाई माया गर्नु पर्यो। र हामीले नेपाली गीत सङ्गीतलाई उत्थान गर्ने हो भने चाहिँ हाम्रो नेपाली गीत सङ्गीतको प्रड्युसरहरूलाई पनि हामीले सधैँ सम्झिनुपर्छ। उहाँहरू बिना हामी कहिले कम्प्लिट हुँदैन होइन। अब हाम्रो नेपाली गीत सङ्गीत बचाइराख्नलाई चाहिँ हामीले प्रड्युसरलाई पनि हामीले बचाइराख्नुपर्छ। अब हामी आफू सफल भयौँ भनेर गायक गायिका अथवा सङ्गीतकार, अरेन्जर अथवा स्टुडियो हामीले मात्र खुसी मनाउ गर्नु हुँदैन, हामीले आफ्नो खुसी चाहिँ हामीले आफ्नो प्रड्युसरलाई पनि सेयर गर्नुपर्छ, अनि मात्र हामी लामो समय टिक्न सक्छौँ।
हजुर हजुर
नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भनेर भन्न चाहन्छु।
हजुर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
र हजुरलाई पनि धन्यवाद, जनता टेलिभिजनको हाम्रो प्राविधिक मित्रहरू र सिलुजी, जनता टेलिभिजनलाई धन्यवाद।
धन्यवाद यहाँको समयको लागि।
जय सङ्गीत।
कार्यक्रम जनता टेलिभिजनको सन्दर्भ कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। आज हामीले कार्यक्रम सन्दर्भमा विगत 3 दशकदेखि नेपाली सङ्गीत क्षेत्रमा क्रियाशील व्यक्तित्व महेश्वर मान राजभण्डारीज्यूसँग कुराकानी गऱ्यौँ, जसले 2.5 दशकदेखि साउन्ड इन्जिनियरको रूपमा क्रियाशीलता जनाउँदै आउनुभएको छ। कार्यक्रम सन्दर्भको आगामी श्रृङ्खलामा अन्य व्यक्तित्वसँग कुराकानीका साथमा आउने नै छौँ। आजका लागि कार्यक्रम सन्दर्भबाट म कार्यक्रम प्रस्तुता शिलु पनि बिदा हुन्छु। हवस् त, नमस्कार।